कार्यक्रम हाम्रो अध्यक्ष सबै कमरेडहरू, मेरो पहिलो तपाईँहरूलाई अनुरोध, पत्रकार सम्मेलन अत्यन्त हल्का हुनुपर्छ र बोलाइएकाहरूलाई राख्नुपर्छ र प्रश्नोत्तर गर्नुपर्छ। अति गम्भीर बनाउने कामले कामलाई नोक्सान गर्छ। त्यस भएर यहाँ चाहिँ पार्टीको कमिटीको बैठक जस्तो गरेर सभाको आयोजना गरे जस्तो गरेर गर्न हुन्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, ठिक छ, पहिला ठिक छ।
मान सम्मान त राम्रै भयो, अध्यक्षता सञ्चालन गर्ने व्यक्ति हुनु पऱ्यो। अनि एकपटक उठेर चाहिँ आसन ग्रहण गर्ने, अर्को दिन चाहिँ बोल्नको निम्ति उठ्नुपर्ने, त्यो सबै चाहिँ भइसके पछाडि कसरत पनि हुन्छ। तर हल्का भएर हल्का हुनुपर्ने, मनमा चाहिँ आएको प्रश्न गरिहाल्ने त्यस्तो हुनु पऱ्यो। गएको भदौ 23 र 24 गते तपाईँहरू सबलाई थाहा छ, हाम्रो देश भयङ्कर अन्यमनस्क अवस्थामा पुग्यो र चारैतिर सांस्कृतिक धरोहरहरू, व्यक्तिका घरहरू र अरू धेरै सरकारी भवनहरूमा आगलागी भयो, तोडफोड भयो, चोरी पनि विभिन्न ठाउँ भयो। मेरो पनि घरमा आगलागी भयो, गाडी जलाइयो र अरूले त के गरेर चलाएको पनि थाहा छैन। म पैदल मात्रै हिँड्न सक्छु, अरू कसैको गाडी मगाएर हिँड्न सक्छु। मेरो कार्यक्षमता गाडी नहुनाले धेरै, आधाभन्दा पनि धेरै बढिसकेको छ। म त्यति धेरै चाहिँ काम गर्न सक्थेँ, त्यस्तो भएको छ। र यो जेनजी आन्दोलनबाट विकसित भएको भनेर भन्नेको हो, साँच्चै हो। तर यो जेनजी आन्दोलनलाई यो दिशामा पुर्याउने काम त्यहाँ तत्कालीन सरकारले गर्यो। त्यो सरकार नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्रीको सरकार थियो र त्यसै दिन शान्तिपूर्ण तरिकाले आएको जुलुस, त्यो जुलुसभित्रबाट केहीले अलिअलि तोडफोड गर्न खोज्ने, सीमा चाहिँ तोडेर यताउता जान खोज्ने जस्तो गरेका थिए। त्यहीँ गोली चल्यो। गोली चलिसकेपछि आक्रोश उत्पन्न भयो र हुँदा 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 भरे रातिसम्म चारैतिर गोली बाहेक अरू केही पनि सुन्न छोडियो। बाटोमा जनता सबै बन्द भए र यस्तो स्थिति सन्नाटा छायो। त्यस्तो किसिमको स्थिति भयो। त्यस दिन 19 जना त्यसै दिन मारिए र भोलिपल्ट अरू व्यक्ति समेत गर्दाखेरि 77 जना व्यक्तिहरूको मृत्यु चाहिँ भएको सबै सशरीर जानकारी प्राप्त भयो। तर घाइते 3000 पुगे। ती घाइतेमध्ये अहिले पनि धेरै व्यक्तिहरू उपचारमा छन्। त्यस्तो किसिमको अवस्था सिर्जना भयो। त्यो अवस्थाले भोलिपल्ट 24 गते नेपालव्यापी रूपमा आगजनी, तोडफोड, मारपिट यिनी जम्मै सबै चाहिँ भए। यस्तो किसिमको मैले अध्ययन गर्दा नेपालको इतिहास आजभन्दा 4000 वर्ष पहिलेबाट सुरु हुन्छ। नेपाल भन्ने 1000 वर्षसम्म साना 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 नेपालका राज्यहरू, राज्य पूर्वको अवस्थामा र 1000 वर्ष पहिलेदेखि, ईसापूर्व 1000 वर्ष पहिलेदेखि हाम्रो राज्य बनेको र गिन्तीमा हामीले अब अहिलेको अवस्थादेखि 4000 वर्ष पूर्व भनेर भन्नुपर्छ। त्यो 4000 वर्ष पूर्व दक्षिण एसियामा कहीँ पनि राज्य थिएन, भारतमा पनि थिएन, चिनमा त त्योभन्दा पनि पहिलेदेखि सधैँ त्यो धेरै अगाडि बढिसकेको थियो। हो, त्यस्तो किसिमको हाम्रो राज्य हो त्यो। यसको इतिहासमा यस्तो घटना कहिले पनि भएको छैन, कहिले भएको छैन। मैले पढेको इतिहासमा त्यस्तो छैन, मैले अध्ययन गरेको इतिहासमा त्यस्तो छैन र यस्तो संसारको अरू ठाउँमा पनि छैन। यस्तो किसिमको चाहिँ भएको छैन। त्यो घटना भयो। त्यो घटनापछि हाम्रा दुईजना नेता, कमरेड पुष्पकमल प्रचण्ड र माधव कुमार नेपाल, उहाँहरू दुईजनाले राष्ट्रपतिसित भेटेर त्यसपछि राष्ट्रपतिको समेत संलग्नतामा सुशीला कार्कीलाई बोलाएर अनि जेनजीका प्रमुखहरूलाई बोलाएर उनीहरूले पहिलोपटक छलफल गर्नुभयो। यो कसरी समाधान हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर भन्ने सम्बन्धमा एउटा समाधानको सानो एउटा संरचना खडा गर्ने सम्बन्धमा उहाँहरूले प्रस्तावित गर्नुभयो। त्यही संरचनाबाट उठेर आजको सरकार बनेको छ। यो सरकार खास गरिकन जेनजीका प्रतिनिधिहरू संलग्न भएको, उनीहरूले प्रतिनिधि उनीहरूले सिफारिस गरेका सबै छन्। हाम्रो नेपाली कम्युनिस्ट पार्टीले पहिले त्यहाँ दुईवटा पार्टीले समर्थन गर्यो र आज नेपाली कम्युनिस्ट पार्टीले अहिलेको सरकारलाई पूर्ण रूपले समर्थन गरेको छ। र आगामी निर्वाचन फागुन 21 गतिको हुने यो महानिर्वाचन हो। यो निर्वाचनमा सक्रियतापूर्वक सामेल हुने र मेरो त आत्मविश्वास के छ भने हामीले बहुमत प्राप्त गर्छौँ, बहुमतभन्दा धेरै नै आउँछ भोट, त्योभन्दा कम आउँदैन र हाम्रो सरकार बन्छ। तर हामी अरू पार्टी जस्तो हामी गर्दैनौँ। नेपालका सबै राजनीतिक पार्टीहरूसित मिलेर जानको निम्ति हामी कोसिस गर्छौँ, किनकि सुरुदेखि नै हाम्रो सरकार बन्यो भने हामीले नेपालको संविधानमा उल्लेख भएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद, रुसको जस्तो समाजवाद होइन, चिनको जस्तो समाजवाद होइन।
बसन्त
यो भ्रम नपाल्नु होला कि अबको समाजवाद बहुदलीय प्रतिस्पर्धाको समाजवाद हुन्छ।
यहाँ छ भन्छ
यो सुस्त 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 सबै त्यो बाटोमा जान्छन्, हामी त्यही बाटोमा चाहिँ जाने हो र उत्पादन पनि पुँजीवाद सहितको समाजवाद हो। पुँजीवाद सहितको, राष्ट्रिय पुँजीवाद सहितको समाजवाद नहुँदा रुसको समाजवाद गिर्यो र त्यहाँ पूर्ण रूपले पुँजीवाद लागू हो। किनकि विज्ञानमा यो सिद्धान्त प्रतिपादन भइसकेका छ, जानिसकेका छन् कि विपरीत तत्त्व बिना कुनै पनि संरचनाको अस्तित्व हुँदैन। मानव पनि, जनावर पनि, जो कोही पनि जीवको रूपमा रहन सक्दैन। विपरीत तत्त्व बिना निर्जीव पनि रहन सक्दैन, वेब पनि हुन सक्दैन। प्रवाह जो बन्छ, विद्युतीय प्रवाह, त्यो पनि हुँदैन। सबै ठाउँमा विपरीत तत्त्व हुन्छ। त्यसले आफूतिर तान्ने, यसले आफूतिर तान्ने, त्यो ग्राभिटीको चाहिँ सिद्धान्तै यो र यसले जीवन उत्पत्ति गरेको हुन्छ, सङ्गठन उत्पत्ति गरेको हुन्छ, त्यो सबै चाहिँ हुन्छ। त्यसो भएर त्यो समेतको समाजवाद निर्माण गर्नको निम्ति हामीले लोकतान्त्रिक मूल्य मान्यताको आधारमा निर्माण गरिने समाजवाद संविधानमा लेख्यौँ। त्यो संविधान निर्माण गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत जति पनि त्यस बेला चाहिँ राजनीतिक पार्टीहरू थिए, ती तिनवटा पार्टी प्रमुख हुन्। अरू पार्टीहरू समेत संलग्न भएर जनताको समर्थनमा हामीले यस्तो संविधान बनाउँदैछौँ भनेर म प्युठानमै आएँ। धेरै ठाउँ सभा भयो, साना साना सभा भयो, सबै ठाउँ मैले प्रश्नको जवाफ मैले दिएको छु। र यस्तै गरेर सारा देशैभरि यसै गरेर गएर हामीले यो संविधान अगाडि सारेका हौँ। त्यो संविधानको आधारमा हामी जानुपर्छ। र त्यो समाजवादको विशेषता अर्को के हुन्छ भने समाजवादी बजार अर्थतन्त्र हुन्छ। त्यस भएर हामीले 753 पालिका केन्द्रमा नयाँ सहर विकास गर्छौँ। त्यसपछि सुरु हुन्छ उत्पादन र त्यो उत्पादनमा झन्डै झन्डै 1.5 करोड मानिसहरूले काम गर्न पाउने त्यस्ता किसिमको उत्पादन क्षेत्रहरूमा हामीले विकास गर्न सुरु गर्छौँ र नेपाललाई दक्षिण एसियाको आर्थिक रूपमा, सांस्कृतिक रूपमा र अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ हिसाबले पनि सबभन्दा पहिलो राष्ट्र नेपाल त्यो हामी बनाउँछौँ। र हामीले यो सङ्कल्प गर्ने गरेका छौँ कि हामी 10 वर्ष हामीले मेहनत गऱ्यौँ, बाँच्यौँ भने 10 वर्षमा नेपाललाई युरोपियन स्ट्यान्डर्डमा हाम्रो त्यो विकास अवस्था, तत्काल हाम्रो अवस्था, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी यो सबै क्षेत्रमा हामी विकसित देशको दाँजोमा आइपुग्छौँ। त्यसको निम्ति हाम्रो सकारात्मक पक्ष के छ भने त्यो जेनजीले हामीलाई 17-18वटा पार्टीलाई एक ठाउँ चाहिँ ल्याउनको निम्ति मद्दत गर्यो। त्यस भएर यो जेनजी आन्दोलन हाम्रो निम्ति सकारात्मक छ। अरू धेरै विषयमा चाहिँ नकारात्मक होला, तर हाम्रो पार्टी यदि जेनजी आन्दोलन हुँदैन थियो भने हाम्रो पार्टी दुईवटा चाहिँ ठुलो पार्टी अलग चाहिँ छँदै थिए, मिल्ने मिल्ने कुरा गरिरहेका थिए, मिलाउनको निम्ति म पनि कोसिस गर्दै थिएँ। र अनि पछि यति धेरै पार्टी संलग्न भएका छन् र यस्तो शक्ति यति छिटो यति धेरै सङ्गठित शक्तिहरू मिल्ने एक ठाउँमा चाहिँ आउने घटना पहिलो घटना हो र यसले गर्ने काम पनि पहिलो हुनेछ, जो आजसम्म भएको छैन त्यही हुनेछ र त्यो सारा संसारले समर्थन गर्ने वाह नेपाल, वाह नेपाल, यस्तो किसिमको नेपाल हामी बनाउनेछौँ र त्यसमा हामी नागरिक भएर बस्दाखेरि पनि गौरवान्वित हुनेछ र धेरैले चिन्ता गर्नु हुँदैन। र अरू धेरै विषय त्यहाँ भन्ने हो, तपाईँहरूले यहीँ कार्यक्रम गराउनु हो, पार्टीभित्रको कार्यक्रम जस्तै अब यो नेपाली कम्युनिस्ट पार्टी बाहेक पनि हुनुहुन्छ होला नि तपाईँहरू त, त्यस्तो पनि गराउनुहुन्छ, यति गरौँ गर्दा तपाईँहरूले भन्नुहुन्छ कसरी? ल मैले यहाँभन्दा धेरै भन्दैन, यहाँ उतातिर बोल्ने कुरा कति यहाँ बोलिसकियो,